सो हेलो एन्ड नमस्ते सबैजनालाई। हामी रबुवाको पुलमा जाँदैछौँ। ओखलढुङ्गा जिल्ला र खोटाङ जिल्लाको सिमानामा। मेरो पछाडि देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी मान्यज्यू गणेश पराजुली सर।
घर त हाम्रो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले भेट भयो रे, कुन दिनको संजोगले भेट भयो रे, घर त हाम्रो हिमाली पाखा बेसी हो रे।
हेलो एन्ड नमस्ते सबैजनालाई। हामी रबुवाको पुलमा जाँदैछौँ। ओखलढुङ्गा जिल्ला र खोटाङ जिल्लाको सिमानामा। मेरो पछाडि देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी मान्यज्यू गणेश पराजुली सर। उहाँ चाहिँ ओखलढुङ्गा र खोटाङ जिल्लाको भ्रमणमा हुनुहुन्छ। सो हामीले ओखलढुङ्गा जिल्लामा सहजीकरण गर्न पाउँदा एकदमै खुसी लागेको छ, गौरवान्वित महसुस भएको छ। मेरो साथमा हुनुहुन्छ केपी सर, एकदमै सर एकदमै इन्टेलेक्चुअल पर्सन है।
हाई सर, नमस्कार सर। विक्रम सर नमस्कार।
एकदम रमाइलो छ यात्रा। ब्याकग्राउन्डमा देख्नुहुन्छ दुधकोसी रिभर, दुधकोसी नदी एकदमै ऐतिहासिक रिभर हो यो। यसले चाहिँ ओखलढुङ्गा जिल्ला र खोटाङ जिल्लाको सिमाना छुट्याएको छ र एकदमै रमाइलो यात्रा हुँदैछ। तपाईँहरूलाई म दृश्यहरू देखाउँछु। हेलो सर, रमाइलो भइरहेछ नि सर?
एकदम यात्रा एकदम रमाइलो छ। हामी अहिले खोटाङ र ओखलढुङ्गा जिल्लाको सिमानामा रहेको यो पुलमा छौँ।
हजुर।
यो पुलको निकै नै पुरानो इतिहास छ होइन,
एकछिन
इतिहास छ। ओके। र यसो गरौँ न एकछिन।
ल सर, सो सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी रबुवा भन्ने स्थानमा छौँ। यो चाहिँ ओखलढुङ्गा र खोटाङ जिल्लाको सिमानामा पर्छ। हाम्रो साथमा हुनुहुन्छ माननीय गणेश पराजुलीज्यू, काठमाडौँ 7बाट इलेक्टेड हुनुभएको। उहाँ जस्तो व्यक्तिसँग हामीले यात्रा गर्न पाइरहेका छौँ, एकदमै गौरवान्वित महसुस भएको छ। र गणेश सरलाई यो ऐतिहासिक ठाउँ, उहाँ यही पारिपट्टि खोटाङको हुनुहुन्छ, उहाँको स्थायी ठेगाना जिल्ला र हाम्रो ओखलढुङ्गा र यो ऐतिहासिक भूमि हाम्रो यात्राको लागि पनि यादगार ठाउँ हो। त्यस कारणले मान्यज्यूको केही कुराहरू राखिदिनुहुन्छ कि भनेर मैले उहाँलाई आग्रह गर्न चाहेँ।
धन्यवाद विक्रमजी। हामी यतिखेर जनआवाज सुन्ने क्रममा ओखलढुङ्गाका विभिन्न पालिकाहरू पुगेर अब हामी माने भन्ज्याङ जाँदैछौँ। माने भन्ज्याङ जाने क्रममा चिसुङगढी पालिकाबाट माने भन्ज्याङ जाने क्रममा हामी रबुवा झरेका छौँ। यतिखेर रबुवाको हामी घाटमा छौँ, पुलमा छौँ र पारिपट्टि देखिएको जिल्ला खोटाङको रबुवा बजार हो र यताबाट हामी एकैछिन यहाँ बसेर हामी माने भन्ज्याङ जानेछौँ। केही बेरपछि हामी माने भन्ज्याङको कार्यक्रमलाई पनि सम्बोधन गर्नेछौँ र माने भन्ज्याङको कार्यक्रम सकाइसकेपछि ओखलढुङ्गाबाट बिदा भएर हामी खोटाङ जानेछौँ। भोलि 6 गते खोटाङमा हाम्रो भेटघाट कार्यक्रम रहेको हुँदा सबैजना साथीहरूलाई त्यहाँ भेटघाट गर्नको लागि, दिक्तेल बजारमा भेटघाट गर्नको लागि म हार्दिक आग्रह गर्दछु। मिसन 84 भनेर सिर्फ भाषण मात्र गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ, आम जनतालाई विश्वास सिर्जना गराउनुपर्छ, ताकि परिवर्तनको सम्भावना भनेको युवा पुस्ता हो र यो युवा पुस्ताले मात्र गर्न सक्छ भन्ने विश्वास दिनुपर्ने भएको हुँदाखेरि हामी त्यो प्रक्रिया अन्तर्गत मिसन 2084 बोकेर गाउँ गाउँसम्म पुग्दैछौँ, पुगिरहेका छौँ र तपाईँहरूको घर गाउँमा पनि आइपुग्नेछौँ। धन्यवाद।
Thank you so much मान्यज्यू, we are extremely very glad, एकछिन पर्खनु है, we are extremely very glad to welcome you in Okhaldhunga. त्यसै गरी मेरो साथमा हुनुहुन्छ केपी सर। केपी सर, हजुरलाई छोटोमा केही शब्द राखिदिनु, हाम्रो यात्रा कस्तो भयो भन्ने आग्रह गर्न चाहेँ sir.
Thank you हजुर। नमस्कार हजुर सबैजनालाई। तपाईँहरू यो खोटाङवासी हुनुहुन्छ, धेरै कोही ओखलढुङ्गावासी हुनुहुन्छ। तपाईँहरूको साथमा म लमजुङबाट आएको छु र यो लमजुङबाट आउँदा यो प्रकृति, यो ओखलढुङ्गा, यो खोटाङको तिरमा, यो शिरमा, यो दुधकोसीको सङ्गममा बस्न पाउँदा र तपाईँहरूसँग दुई शब्द बोल्न पाउँदा मलाई खुसी लागेको छ र मलाई खुसी लाग्छ। विक्रम सर, तपाईँ चाहिँ भाइरल पनि हुनुहुन्छ, तपाईँको सबैले हेरिराखेका हुन्छन् यो टिकटकहरू, त्यसमा फेरि तपाईँसँग जोडिन पाउँदा नि मेरो अहोभाग्य हो। र यो खोटाङ जिल्लामा पनि अब म तर्दैछु, जाँदैछु। यो तपाईँहरूकै then हो, तपाईँहरूकै खुसीमा म रमाउन चाहन्छु र तपाईँहरू यस्ता खुसियाली राजन सर हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, साँच्चै नै म तपाईँहरूसँग हेरेर म मर्माहित भएको छु, खुसी भएको छु। खुसीले मलाई मेरो खुसी हाँसिराखेको छ। त्यसको लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र अब हामी खोटाङ, सायद यो खोटाङ जिल्ला अब हामी यो ओखलढुङ्गाबाट खोटाङ जिल्लातर्फ लाग्दैछौँ होला र यसको लागि चाहिँ तपाईँहरूसँग आभार प्रकट गर्न चाहन्छु म। र यो तपाईँहरूसँग म सधैँ जोडिरहन पाऊँ र तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। विक्रम सर, हस्, धन्यवाद।
Thank you so much. मेरो साथमा हुनुहुन्छ राजन अङ्कल होइन, राजन अङ्कलको म क्लिपहरू आगामी दिनमा पनि लिँदैछु। सर्टमा विदिन 40 सेकेन्ड्समा चाहिँ केही भन्नको लागि साथीहरू गइसक्नु भएको छ।
हामी धन्यवाद विक्रमजी।
हामी चाहिँ रामेछाप ओखलढुङ्गाको सिमानाबाट पश्चिमबाट हामी लिखु गाउँपालिकादेखि हामी आज चाहिँ यो चिसोङगढी गाउँपालिकासम्म जोडिएका छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 7 को सांसद माननीय श्री गणेश पराजुलीज्यू जनतासँग प्रत्यक्ष सरोकार राखेर यहाँको विषयवस्तु, यो ओखलढुङ्गा भूगोलको चाहिँ यहाँका आवश्यकताहरू, यहाँका के के समस्याहरू छन् र समाधानका उपायहरू पनि के के हुन् भन्ने खोज्ने क्रममा चाहिँ हामी यहाँ आइपुगेका छौँ। र अब हामी आज माने भन्ज्याङ जाँदैछौँ र हामी चाहिँ अब अहिले चाहिँ खोटाङको रबुवा बजारतिर जाँदैछौँ। यो बजार मैले धेरै नै सानो हुँदा यो चाहिँ 11 वर्षको उमेरमै पनि यहाँ बजार भरेको थिएँ, माघे सङ्क्रान्तिमा लाग्थ्यो। र सबै पराजुली, मान्य पराजुलीज्यू, साथीहरू र सबैलाई चाहिँ नि यो यात्रा सफल भएको पनि जानकारी गराउँदै thank you, thank you, thank you, thank you.
Thank you so much uncle. ल हाम्रो सरहरू उता भिडियो फोटो गर्दै हुनुहुन्छ यो ऐतिहासिक ठाउँमा। नमस्ते। ल सरहरूसँगको यात्रा यादगार एकदमै रोमाञ्चक भइरहेको छ। सो गाइज, यो मेरो भ्लग भिडियो कम्प्लिट हेरिदिनु होला। हामी आदरणीय व्यक्तित्व मान्यज्यूसँग यात्रा गर्न पाइरहेका छौँ।
बेसी हो रे संजोगले भेट रे,
ल यो समातेर अङ्कल गीत गाउनु।
टिकटक हाम्रो टिकटक होइन,
घर त हाम्रो के
हजुर
हामी काठमाडौँमा जुन दुध खाइरहेका छौँ नि प्याकेट दुध सर,
यही दुधकोसीको सर, दुधकोसी भने यो अब यहाँबाट कोसी चाहिँ छोडेर दुध लिएर गएर प्याकेट गरेर खाने चाहिँ दुध चाहिँ त्यो दुध भयो।
हजुर
त्यो डिडिसी सिडिसी यो के के भनेको छन् सीताराम केही होइन, सबै यहाँको दुध हो।
हजुर ल thank you so much. केही भन्न चाहनुहुन्छ सुदीप सर आज हाम्रो यात्राको विषयमा?
अब हामी यात्रा सर, हामी लगभग भेटिनु छुटिनु भन्थ्यो, हामी 2 गतेदेखिको यात्रा सुरु गरेर आज 5 गते भयो, कति रमाइलो भएको थियो। आज बेलुका हामी केही दिनको लागि छुटिन्छौँ, त्यसको पछाडि दुःख लागेको छ, फेरि अर्को उता खोटाङ जिल्ला जाने भनेपछि त्यसै खुसी छौँ। र भेटिनु छुटिने संजोग हो सर, कसरी भेटिन्छ कसरी छुट्टिन्छ भन्ने हुन्छ। हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले तपाईँसँग भेट भयो, जोडियौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी यसरी उदय हुँदैन थियो भने हाम्रो भेट अर्को कारणले हुनसक्थ्यो। त्यही कुरामा म त एकदम खुसी छु सर, मैले यो सोचेभन्दा धेरै रमाइलो भइरहेछ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुरसँग जोडिनु पाउँदाखेरि म एकदम खुसी छु।
Thank you so much sir, हामी पनि एकदमै धेरै खुसी छौँ, आभारी छौँ हजुरहरूको टिमप्रति, एकदमै रमाइलो भएको छ। सो यो ओखलढुङ्गा र खोटाङ जिल्लाको सिमानामा मान्य गणेश पराजुलीज्यूसँग हामी छौँ। एकदमै रमाइलो भइरहेको छ। राजन अङ्कल, हजुरको त्यो अघिको गीत we are waiting यहाँ म राखिदिन्छु।
Oh my God, ल ल ल।
यो गीत राखिदिन्छु, अलिक झर्न सक्छ कि त्यो च्याप्ने क्रममा, यो मेरो सम्पत्ति हो कि सर।
घर त हाम्रो हिमाली पाखा बेसी हो रे, घर त हाम्रो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले भेट भयो रे, कुन दिनको संजोगले भेट भयो रे, घर त हाम्रो हिमाली पाखा बेसी हो रे, घर त हाम्रो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले भेट भयो रे।
उहाँसँग एकदम भेट्न पाएँ र उहाँले साथसाथै जतिखेर पनि सहयोग गरिराख्नु भएको छ, माया ममता स्नेह त्यत्तिकै भरोसा दिइराख्नु भएको छ, माया गर्नुभएको छ। र त्यसमाथि पनि म उहाँ स्वयं ओखलढुङ्गा जिल्लाको हुनुहुन्छ। ओखलढुङ्गा र यो खोटाङ जिल्ला मेरो लागि निकै नै सामीप्यताको जिल्ला हो र साथीभाइ पनि धेरै हुनुहुन्छ।
हजुर
त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी यसमा प्रवेश गर्दैछौँ।
हजुर,
यो प्रवेश गराउनु भएकोमा sir Vikram सरलाई हार्दिक धन्यवाद।
thank you so much. आजको 3-4 दिनै हाम्रो सहयात्रा भएको छ र यो बिचमा मेरो एकदमै most important and most respected, एकदमै डिजर्भिङ पर्सन आदरणीय केपी सरसँग एकदमै खुसी लागेको छ होइन। The most important person in our journey, 4 days journey होइन। सरप्रति एकदमै धेरै आभार। उहाँ एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ, नेपालको एकदमै शिक्षित वर्ग हुनुहुन्छ होइन। उहाँ चाहिँ न्यायाधीश र विभिन्न दसौँ बिसौँ वर्षसम्म निजामती सेवामा काम गरिसकेको व्यक्ति, एकदमै सिम्प्लिसिटी, सिम्पल व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो पर्सनालिटीसँग एकदमै सिम्पल तरिकाले हामी घुम्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। Thank you so much DB sir, KP sir.
Sir Vikram Dahal sir, I am very glad with you. थोरै म सच्याउन चाहन्छु, म न्यायाधीश नै थिइनँ, म अधिवक्ताको हो र विभिन्न जिल्लामा नेपाल सरकारको काम गरिरहेको कुरा निवेदन गर्न चाहन्छु।
हजुर
र यति कुराहरू मैले राखेँ र हजुरले जुन मलाई माया ममता स्नेह दिनुभयो त्यसको लागि हार्दिक आभार प्रकट
Thank you so much sir. हस्,